सरकारले प्रमुख चाडपर्वलाई लक्षित गरी खाद्य संस्थान, सल्ट ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानसँग सहकार्य गरेर भदौ 23 गतेदेखि काठमाडौँका 6 स्थानसहित देशभरका 73 स्थानमा सहुलियत मूल्य पसल सञ्चालनमा ल्याएको छ। तर सरकारले सञ्चालनमा ल्याएको सहुलियत मूल्य पसलमा अन्य पसलको भन्दा पनि सामान महँगो भएको भन्दै उपभोक्ता आक्रोशित बनेका छन्। चिनी र नुन बाहेक अन्य वस्तुमा कुनै फरक नरहेको र केहीमा बाहिरको भन्दा महँगो रहेको उनीहरूको भनाइ छ।
ल नुन र चिनी बाहिरको भन्दा अलि सस्तो, अरू गेडागुडी बाहिरको सरह, मासको दाल 5 रुपियाँ बाहिरको भन्दा महँगो।
महँगो मात्र होइन, पसलको पहुँच पनि निश्चित छ। कपनबाट मकै किन्न आएका उपभोक्ताले जापानिज चामल राखेको तर स्थानीय मकै नराखेको गुनासो गरे। सञ्चालित सहुलियत मूल्य पसलको अनुगमन तथा मूल्य सन्तुलन मिलाउनु पर्ने आवाज उपभोक्ताको छ।
अब यहाँ अरू अरू छ होइन, जापानिज चामल छ, अब यहाँ तपाईँ चाइनिज चामल छ, ताइवानी चामल छ, सबै छ। तर नेपाली मकै पनि हुनु पऱ्यो, कोदो हुनु पऱ्यो होइन, फापर हुनु पऱ्यो। एउटा तिते फापर देखेँ त्यहाँ पर, अरू छैन देखिया।
राज्यले पनि अब दशैंमा सस्तो बजार भनेर बाहिरको र यहाँको रेट एउटै दियो भने त त्यो कुनै अर्थ भएन। उहाँहरूले पनि अनुगमन गरेर गुणस्तर हुनुपर्यो, क्वालिटी हुनुपर्यो र रेट सस्तो हुनुपर्यो भन्ने हिसाबले राज्यको टोली पनि अनुगमनमा खटिएर हिँडेको भए धेरै राम्रो हुन्थ्यो।
10देखि 5 बजेसम्म खुल्ने पसल पुग्नै धौधौ हुने र पहुँच सहज नभएको गुनासो उपभोक्ताको छ। सहुलियत मूल्य पसलमा सरकारी निकायसँगै केही निजी पसल पनि सञ्चालित छन्, तर स्टल भाडा नै महँगो रहेकोमा छुट दिन सक्ने अवस्था नरहेको उनीहरूले बताए। सहुलियत बजार नै महँगो भन्ने उपभोक्ताको गुनासो आइरहँदा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय भने बजार मूल्य सन्तुलित राख्ने प्रयास गरिएको र सहुलियत दिएको दावी गर्छ।
केही बेसिक चिजवस्तुहरूमा छुट दिएको अवस्था छ। यसले गर्दाखेरि बजारमा अस्वाभाविक रूपले मूल्य बढ्दैन भन्ने सरकारको अपेक्षा हो। यसका साथै हामीले निजी क्षेत्रलाई पनि यी महान चाडपर्वहरूको अवसर पारेर छुट दिनको लागि अनुरोध गरेका छौँ। उहाँहरूसँग हामीले छुट्टै छलफल गरेका छौँ र उहाँहरूले पनि आफूले आफ्ना व्यावसायिक प्रतिष्ठानहरू मार्फत, आफ्ना डिलरहरू मार्फत, आफ्ना आउटलेटहरू मार्फत छुट दिने गरी हामीसँग कुराकानी गर्नुभएको छ।
सीमित क्षेत्रमा रहेको सरकार मातहतको पसल त्यहाँबाट बिक्री हुने सामानको मूल्य पनि बाहिरी बजार सरह वा बढी भएमा सहुलियत मूल्य पसल भन्नुको के अर्थ? बजार मूल्य हेरेर सहुलियत मूल्य निर्धारण हुन सकेमा बल्ल चाडपर्व लक्षित बजारबाट उपभोक्ताले लाभ लिन पाउनेछन्। क्यामेरा पर्सन सुरेन्द्र मास्के र कुणाल श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।